कोच, अब भोलिबाट च्याम्पियन्सिप सुरु हुँदैछ, कस्तो तयारी छ टिमको?
नमस्ते, धन्यवाद। हामीले करिब तीन हप्ता जति नेपालमा प्रशिक्षण गरेका छौँ र खेलाडीहरूले एकदमै मेहनत गर्नुभएको छ। यसो हेर्दाखेरि अहिले हाम्रो टिम ब्यालेन्स छ, राम्रो छ।
अब यो च्याम्पियनसिपमा नेपाललाई कुन स्टेटमा देख्नुहुन्छ तपाईँले? ग्रुपमा सबैभन्दा सुरुमा ग्रुपमा त श्रीलङ्का र बङ्गलादेश जस्तो टिमसँग खेल्नु परिरहेको छ होइन, त्यसपछि सेमी फाइनल पुग्ने हो।
हजुर,
अहिले यो ग्रुप स्टेज भन्दा आज एक दिन अगाडि आइपुग्दाखेरि कस्तो मानसिकता कस्तो देख्नुभएको छ खेलाडीहरूको, टिम अप्रोच कस्तो बनाउने तयारी छ?
खेलाडीहरूको मानसिकता एकदम उच्च छ। उहाँहरू एकदमै उच्च मनोबलका साथ भोलिको म्याचको लागि तयारी पनि हुनुहुन्छ र भोलि हाम्रो उद्घाटन म्याच भएकोले हामीले भोलि यदि उद्घाटन म्याचलाई जित्ने हो भने हामी सेमी फाइनल पुग्न हामीलाई कुनै गाह्रोको छैन। त्यसकारण ओपनिङ म्याच छ र होस्ट टिमसँग म्याच परेको छ र हामीले जित्नुपर्नेछ र हामी जित्छौँ भन्ने त्यो खेलाडीहरूको मानसिकता पनि रहेकोले आशा गरौँ भोलिको म्याच हामीले जित्छौँ।
अब यो प्रतियोगितामा सबैभन्दा टफ कन्टेन्डरको रूपमा कुन टिमलाई हेर्नुभएको छ तपाईँहरूले?
आज जुन प्रेस कन्फरेन्समा जुन त्यहाँ टिमहरूको जुन पत्रकार सम्मेलनमा यसो बुझ्दाखेरि सबैभन्दा राम्रो र बढी समय लिएर प्रिपरेसन गरेको टिममा चाहिँ भारत र बङ्गलादेश रहेको छ। त्यसबाहेक श्रीलङ्का पनि राम्रो रहेको छ, किनकि उहाँहरूले 6जना विदेशी खेलाडीहरूलाई लिएर आउनुभएको छ। भनेपछि मैले मालदिप्सलाई पनि नराम्रो भन्ने खोजेको होइन। मालदिप्स, भुटान, नेपाल भनेपछि यहाँ 7वटा टिम नै एकदमै राम्रो छ र प्रिपरेसनको आधारमा हेर्ने हो भने चाहिँ भारत र बङ्गलादेश चाहिँ राम्रो छ भन्न सकिन्छ।
अब जुन दिन खेल हुन्छ त्यही दिनको खेलको पेस अनुसार टिमको एउटा कुन तरिकाले खेल्ने भन्ने प्लान होला, तर पनि हामी कस्तो रणनीतिले मैदानमा उत्राउँछौँ, हाम्रो सबैभन्दा बलियो पक्ष के हो टिमको?
हजुर, हामी भोलि एट्याकिङ गेम नै खेल्छौँ र चाँडैभन्दा चाँडै हामी स्कोर निकाल्ने हामी त्यो रणनीतिमा रहन्छौँ।
हस्, thank you.
Thank you.